मैले के विचार गरेँ भने शनिबार शनिबार यहाँ भेडा जुदाउने, बोलाउने।
फाइटर भेडा भन्नु पर्यो के अरे यसलाई?
हजुर, लडाकु।
यो फाइटर भेडा हो, लडाकु भेडा।
भेडा जुदाउँदा पहिलो कुरो त एउटा जोखिम पनि छ नि। लगभग 15 फिट पछाडि सरेर अनि दुईटा भेडा लगभग 30 देखि 50 किलोका साँडे भेडाहरू जुत्दा उनीहरूको टाउको जुदाउने हो, त्यहाँ जोखिम छ, मर्नु सक्छन्। त्यसो हुँदा थोरै समयको लागि हो भने तपाईँको 50 देखि 100 रुपियाँ टिकट कटाएर देखाउने दर्शकलाई भन्ने योजना बनाएको छु। यदि कोही त्यस्तो इच्छुक दर्शकहरू आएर यिनीहरूलाई जित्नेमा यति, हार्नेमा यति भनेर उनीहरू बाजी खेल्छन् भने चाहिँ भेडाको दाम अहिले जुध्ने भेडाको दाम लगभग 25 देखि 30 हजार पर्छ हो। त्यसको मूल्य पनि जम्मा गराउने, अब ग्यारेन्टी हुनु पर्यो।
ग्यारेन्टी हुनु पर्यो।
मर्यो भने, मरेन भने त परेन, त्यो मर्यो भने त्यो भेडाको दाम तिर्ने, भेडा लिएर जाने, मासु खाने।
एक लाइक गरिदिनुहोस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरू सबैजनालाई नेपालचित्र.कममा। म किरण पाैडेल। अहिले हामी पाँचथर जिल्लाको हिलेहाङ गाउँपालिका वडा नम्बर 6 जोरपोखरी भन्ने ठाउँमा आइसकेका छौँ र यहाँबाट एकजना स्थानीय किसान कर्णश्याम लावती लिम्बूसँग गरिएको यो कुराकानी तपाईँहरूमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। आजको कुराकानी चाहिँ एउटा रोचक हुनेवाला छ। खासमा चाहिँ नेपालका विभिन्न ठाउँहरूमा गोरु जुदाउने प्रतियोगिता हुन्छन्, त्यो एउटा संस्कारकै रूपमा विकास भइसकेको छ। तर उहाँले चाहिँ आफ्नो यो ठाउँको विकासको लागि, यो ठाउँमा पर्यटकहरूलाई भित्र्याउनको लागि, पर्यटन प्रवर्धन गर्नको लागि भनेर केही समयदेखि चाहिँ भेडाको थुम्मा, अझ भेडाको साँडे जुदाउने योजना बनाउनु भएको छ र त्यसका लागि उहाँले 7वटा भेडा पनि पाल्नु भएको छ, जुन भेडा चाहिँ हेर्दाखेरि निकै डरलाग्दा छन्, निकै बलिया छन्। यी भेडा जङ्गलमा जन्मिएका र जङ्गलमै हुर्किएर बढ्ने जातका भेडाहरू हुन्। ती भेडा ल्याएर पाल्नु भएको छ। उहाँको खासमा भेडा जुदाउने योजना कसरी अगाडि बढ्यो र भेडा जुदाउँदाखेरि यो ठाउँको लागि फाइदा के हुन्छ, स्वयं उहाँलाई चाहिँ के फाइदा हुन्छ, भेडा जुदाउने तौर तरिका कस्तो बनाउनु भएको छ, अनि भेडा जुदाएको हेर्ने पर्यटकले चाहिँ भेडा जुदेको हेरिसकेपछि कसरी मनोरञ्जन लिन सक्छन् भन्ने बारेमा चाहिँ आज हामी कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुरलाई धेरै धेरै स्वागत छ नेपालचित्र.कममा।
हजुर, धन्यवाद सर।
अनि दाइ, बडा मजा मजाका भेडाका साँडहरू, थुमा भन्छन् क्या होइन, यिनीहरूलाई पाल्नु भएको रहेछ।
थुम्बा भन्छ यसलाई।
कतिवटा छन्?
जम्मा मैले 10वटा पाठा ल्याएको। अहिले यसको भनौँ आफू चाहिँ त्यो व्यवसाय पहिला नगरेकोले गर्दा, अनुभव नभएकोले गर्दा चाहिँ 3टा चाहिँ मरे। त्यो चाहिँ के भएर मरेछ भन्दा प्राविधिकलाई पछि सोद्धा नाम्ले लागेर मरेको रहेछ। अनि त्यो नाम्लेको दबाई दिएपछि 7वटा पाठा चाहिँ जोगाउनु चाहिँ सफल भएँ। अब यो भेडाहरू पाल्नुको मेरो उद्देश्य चाहिँ के थियो भने जोरपखरी पाँचथरको एउटा पर्यटन क्षेत्रको लागि धार्मिक रूपमा यहाँ धेरै मठ मन्दिर जोरपखरी पनि छ। त्यसो हुँदा यसले पर्यटन विकासको लागि पूर्वाधार बनाउनु खोजेर यो शनिबार शनिबार चाहिँ यहाँ जुदाउनु र यो मेरो एउटा नेपाली संस्कार पनि हो, भेडाहरू पाल्ने, जुदाउने, भेडा पाल्ने गोठालाहरू, किसानहरू रमाउने कतिपय।
अब दाइले भेडा किन पाल्नुभयो भन्ने बारेमा चाहिँ एउटा रोचक प्रसङ्ग छ दाइ है।
हजुर हजुर हजुर
अब विभिन्न ठाउँमा हामीले गोरु जुदाएको चाहिँ देखेका थियौँ, एउटा चाहिँ सांस्कृतिक महत्त्व पनि थियो नेपालीहरूको होइन, त्यो बारेमा पनि गफ गर्छु।
हजुर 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 हजुर
तर त्योभन्दा पहिला नि अब यो फाइटर भेडा भन्नु पर्यो के अरे यसलाई?
हजुर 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 लडाकु।
यो फाइटर भेडा हो, लडाकु भेडा। यो भेडा चाहिँ कुन जातको भेडा हो, यसलाई के भनिन्छ?
यसको अब जात त त्यसरी पूर्ण रूपमा जान्दिनँ। यसको रङ पछिको नाम र जात हुँदो रहेछ त्यो भेडा गोठालाहरूलाई सोद्धा, तर यसलाई वनपाला भेडा भन्दो रहेछन्। यो लगभग चैतसम्म चाहिँ भनौँ यो उच्च पहाडीतिर चराउने गर्छन् होइन, यो भेडा गोठहरू हिमालमा बस्ने उनी प्राय गरेर।
हिमाल साइडतिर
तर मङ्सिरदेखि फागुनभरि चाहिँ यो भनौँ न उच्च पहाडीतिर, पहाडको माथिल्लो बेल्ट जस्तै 1600 उचाइदेखि उँभो चाहिँ हिउँदो महिनामा चराउँछन्। र यो ठाउँ पनि लगभग 1850 2000 सम्ममा रहेकोले गर्दा मैले ल्याएर पालेको हो। यसलाई वनपाला भेडा भन्दो रहेछन्।
वनपाला भेडा।
हजुर, वनपाला भेडा।
अनि कतिका भयो यिनीहरू?
यिनीहरू अहिले फागुनमा वर्षी पुगेकोहरू हुन्। अब लगभग 1.5 वर्ष क्रस गर्दैछन् यिनीहरूले।
बलिया छन् यिनीहरू
बलिया छन्, तर अलिक छिटो ल्याइयो, 1 महिनाको पाठा ल्याइएछ, लगभग 3 महिना दुध खानुपर्छ पर्दो रहेछ आमाको। यो चाहिँ 1 महिनादेखि 1.5 महिनाको पाठाहरू ल्याएको थिएँ। आउँदा चाहिँ सानो सानो पातले च्यात्तै खाने मात्रै थियो, दुःखले बचाइयो। यो जे होस् यहाँ राम्रो हुने रहेछ अरू भनौँ बाख्राभन्दा पनि राम्रो आम्दानी दिने, लगभग वर्षमा यसको दोब्बरभन्दा पनि बढी आम्दानी दिँदो रहेछ यसले यो भेडाबाट चाहिँ।
है, सिङ पनि टक्क घुमेको होइन।
राम्रो छ, राम्रो। अनि मासुकै हिसाबले पनि तपाईँको अब 1.5 वर्षको 2 वर्षको अहिले बाख्रा खसी पाल्यो भने 20 केजीभन्दा उँभोको हुँदैन। अब यिनीहरू 1.5 वर्षको भए यिनीहरू 20 केजीभन्दा माथिका छन्, कोही त 30 केजीसम्मको भइसक्यो भेडाहरू।
अब यो भेडा जुदाउने तपाईँको जुन कन्सेप्ट छ नि, यो कन्सेप्ट अब कोरोनाले गर्दा तत्काल रोकिएको छ।
हजुर हजुर हजुर, रोकियो रोकियो।
अब यो कोरोना धेरै नरहोस् हाम्रो कामना छ र तपाईँको भेडा जुदाउने जुन कन्सेप्ट छ त्यो कन्सेप्ट पनि अगाडि बढोस्।
हजुर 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 हजुर
तपाईँको यो कन्सेप्टभन्दा अगाडि चाहिँ यो ठाउँमा नि अथवा छिमेकी जिल्लाहरूमा यो उच्च पहाडी भेगमा भेडा जुदाउने अनि त्यहाँ चाहिँ पर्यटकहरू आउने, हेर्ने, रमाइलो गर्ने एउटा मेला महोत्सव त्यस्तो हुन्थ्यो कि हुन्थेन पहिला चाहिँ?
हजुर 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 थिएन।
यो तपाईँको बिल्कुल आफ्नो व्यक्तिगत कन्सेप्ट हो।
यो मेरो अलिकति आधुनिकतिर ढाल्नु खोजेको मात्रै हो। अब मैले देखेको यहाँभन्दा अलि माथि जाँदा यो इवानाङ्गी तावानाङ्गी भन्ने ताप्लेजुङ जिल्लामा पर्छ, त्यहाँ भेडा गोठहरू 200देखि लिएर 500 1000वटा पाल्थे पहिला, अहिले पनि छन् केही भेडी गोठहरू। अहिले चाहिँ अब अनुदानहरू दिन्छ, माथि चौरी गोठहरू छन्, त्यहाँ चाहिँ जुदाउँछन् गोठालाहरू। अब बोर लाग्दा उनीहरू अब जङ्गलमा बस्दा बस्दा चाहिँ भेडाहरूलाई जुध्ने, जुदाउने, जुदाउनै पर्दैन, आफै जुत्थ्यो साँडहरू होइन।
अनि हेर्ने, रमाइलो गर्ने।
अब हेर्ने, रमाइलो गर्ने, हामी पनि अब घुम्नु जाँदा देख्नु पाइन्थ्यो। अब यसलाई मैले आफ्नो यो सपनाको खेतीहरू गर्दै गर्दा चाहिँ यसलाई आधुनिकतातिर कसरी ल्याउने त भन्दा अब तिनीहरूले यहाँ पाल्नु सकिन्छ कि सकिँदैन भन्दा अब यो मेरो यहीँ भएको भेडाले जनाइहाल्यो यो पाल्नु सकिन्छ, यहाँ हुने रहेछ। अब यसलाई के गर्ने त, यसलाई कसरी उपयोगमा ल्याउने त भन्दा पहिलो कुरा त बाख्रा खसीभन्दा दोब्बरै बढी बढ्ने, त्यसले पनि आम्दानी दिने भयो, राम्रो छ। अर्को पाल्दा बाख्राभन्दा पनि अलि हिलो फोहोर ठाउँमा पनि यिनीहरू पानीमा पनि भिजेर बस्नु सक्ने भयो, अर्को पनि फाइदा छ। अनि त्यहाँदेखि यसलाई एउटा नेपाली संस्कार, नेपाली समाजमा पहिलादेखि भेडा पालन गर्दै ल्याएको आएकोमा जुधाउने, रमाइलो गर्ने, अब उतिखेर त अब चाडबाडमा चाहिँ काट्ने, ल्याउने, जुध्ने गर्थे। अब आफ्नै घर घरमा ल्याउँथे, पहिला त गोठहरू नजिक थियो, प्रशस्तै पाल्थ्यो, अरू दोकान व्यापार देश परदेश जाने, पैसा कमाएर ल्याउने त्यस्ताहरू थिएनन्। त्यसो हुँदा अब यी चाहिँ लोप हुँदै गर्दा नेपाली संस्कारबाट भेडा चौडी लगायतको अहिले त गाउँघरमा गाई भैँसी सबै लोप हुँदै गरेको अवस्था देख्छु म चाहिँ होइन। सिंहदरबार त गाउँघरमा आयो, तर सिंहदरबारले चाहिँ सबै खेदाएको अवस्था छ। सिंहदरबार त होइन, मैले जान्दा देख्दा चाहिँ तपाईँलाई प्रश्न भन्नुपर्दा भ्रष्टाचार चाहिँ आइपुग्यो। अब हामी सबै सिकिसक्यौँ, देख्यौँ, यहाँका युवा युवतीहरू सबै सिके, काम गर्नु पर्दैन, दिमाग घुमाए हुन्छ, अर्काको भन्नु परेन, हात पार्नु पाए हुन्छ भन्ने विकास मात्रै आएको छ। म हजुरलाई एउटा मात्रै नमुना के दिन्छु भने हजुर जुनसुकै व्यवसायबाट आएको, जस्तोसुकै सिद्धान्त विचारबाट आएको भए पनि मैले प्रत्यक्ष बेहोरेको चाहिँ अहिलेको लोकतन्त्रले चाहिँ तपाईँको संस्कार, तपाईँको भाषा, तपाईँको लिपि, तपाईँको चाहिँ पहिचानलाई झल्काइदिन्छु भन्छ। तर मैले पञ्चायत र बहुदल यो जनयुद्ध सबै दुई चारवटा शासन व्यवस्था खाइसक्दा बेहोरिसक्दा चाहिँ के भ्याएँ भन्दा मैले पञ्चायतकालमा हामी लिम्बू जातिहरू 100 जनामा 100 जना नै लिम्बू भाषा बोल्थ्यौँ र बुझ्थ्यौँ। अहिले 46 सालमा बहुदल आए यता दुई चारवटा शासन व्यवस्थाले ती हाम्रा भाषाहरू बोल्ने जुन हाम्रो उहरू थियो, संस्कारहरू थियो, यी सबै अहिले हाम्रो लिम्बू समाजमा लगभग 15 देखि 20%ले बुझ्छन्, बोल्छन्। 80 देखि 85% लिम्बूहरू चाहिँ सकियो, भाषा लोप सबै भएर सकिँदैछ।
अब यो नयाँ शासन व्यवस्थामा विभिन्न रीतिरिवाज संस्कृति जुन चाहिँ नेपालको धन सम्पत्ति थियो त्यो लोप हुँदैछ भन्ने एउटा चाहिँ बडा गम्भीर विषय तपाईँले उठाउनु भएको छ।
हजुर छ। हजुर हजुर
अब त्यो गम्भीर कुरालाई तपाईँले यो भेडा पालेर भेडा जुदाएर चाहिँ कसरी चाहिँ जगेर्ना गर्छु भन्ने विचार गर्नुभएको छ फेरि?
हजुर, यो त यस्तो हुन्छ नि त, म यो नजिकै रहेको सदरमुकाम शनिबार बन्द हुन्छ। अब कोरोना भाइरसले त्यही भने मैले अघि नै चौपट्ट बनाएको छ। यी त्यहाँका उद्योग वाणिज्य सङ्घका अध्यक्ष लगायतका त्यहाँका ठुला व्यापारीहरू मेरो चिनजानमा हुनुहुन्छ अथवा त्यहाँ हामी नजिक छौँ, उहाँहरूसँग मैले के विचार गरेँ भने शनिबार शनिबार यहाँ भेडा जुदाउने, बोलाउने, यहाँको अर्ग्यानिक खाना पनि खुवाउने, संस्कार हामी विदेशले सबै नाकाबन्दी गरेर पुरै जेलमा हाल्यो भने पनि हामी कसरी बाँच्न सकिन्छ भनेर म व्यावसायिक रूपमा अर्ग्यानिक खाना पनि खुवाउँछु। त्यसो हुँदा यो भेडा जुदाएर देखायो भने के हुन्छ भने प्रत्येक हप्ता 10 देखि 50 जनाले यो भेडा जुदेको देख्छन् अनि यसको महत्त्वको बारेमा मसँग बुझ्छन्। पहिलो कुरा पालेर बेच्दा पनि यसको फाइदा छ, यसको भुत्लाबाट फाइदा हुन्छ। यसले 6-6 महिनामा अझै त भनौँ 4-4 महिनामै मुड्दा पनि यसको भुत्लाबाट राडी हुने, पाखी हुने, यी मैले स्वयं लगाएको यो लुकुनी भन्छ। यो लुकुनी भेडाको पहिलो जुन ब्याएपछिको पहिलो उन काटेर लगाउने हो। त्योभन्दा पछाडिकोहरू चाहिँ अलिक कडा दह्रो हुन्छ र घोच्छ शरीरलाई र भनौँ लाउनु सकिँदैन। यो लुकुनी बनाउने, यसले पानीमा ओढ्नु पनि सकियो, यो ओढेर सुत्यो भने तातो पनि हुन्छ, सिरक पनि चाहिँदैन। तेरो अनेकौँ गुणहरू छन् योबाट। एक त मेरो जुन नेपाली संस्कार, नेपाली समाज छ, त्यहाँ हिजो भेडा पाल्ने, योबाट लिने हरेकौँ, त्यतिखेर बाहिरबाट कपडा आउँदैन थियो, मासुहरू आउँदैन थियो, हरेक चिजहरू आउँदैन थियो।
अब यो भेडा जुदाउने योजना चाहिँ अहिले यो कोरोना र कोरोना पछिको निषेधाज्ञाले गर्दाखेरि तपाईँको रोकिएको छ।
त्यो हजुर।
अबको कति समयपछि चाहिँ फेरि भेडा जुदाउने योजना अगाडि बढाउनुहुन्छ र यो भेडा जुदाउने योजना बनाइराख्दाखेरि त्यसका पूर्वाधार पनि तयार गर्नुपर्ने हुन्छ होला।
पर्ने हुन्छ, पर्ने हुन्छ।
के के पूर्वाधार तयार गर्नुभएको छ अनि यसको फेरि नियम पनि हुन्छ होला होइन, पद्धति पनि हुन्छ होला, कसले जित्यो कसले हार्यो भन्ने कुरा पनि हुन्छ होला।
हजुर, हुन्छ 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 हो।
त्यसको के के बनाउनु भएको छ, के छ यो बारेमा थोरै भनिदिनु न।
अब यसको त यस्तो हुन्छ, मैले यो भेडा जुदाउनेको बारेमा चाहिँ अब हाम्रो नेपाली समाजमा चाहिँ मैले के पाएको छु भने यो भेडा चाहिँ गुरुङले पाल्ने हो भन्ने सुनेको छु। पाल्नु त जसले पनि हुँदो रहेछ। हिजो चाहिँ पूजा यहाँ ब्राह्मणले गर्नुपर्छ, जाँड चाहिँ लिम्बूले खानुपर्छ भन्ने संस्कार थियो। त्यो जसले पूजा गर्दा पनि हुने रहेछ, जसले जाँड खाँदा पनि हुने रहेछ, भेडा जसले पाल्दा पनि हुने रहेछ भन्ने मैले बेहोरिया छु होइन। र यसको महत्त्व र संस्कारको बारेमा चाहिँ मैले भेडागोठमै गएर केही जानकारी लिनुपर्ने हुन्छ। तर मैले यो भेडा जुदाउँदै गर्दा यसको महत्त्वको बारेमा विकास गराउँदै गर्दा चाहिँ मैले के सम्झेको छु भने पहिलो त अघि नै भनियो भाइरसले पुरै चौपट्ट बनाएको छ, एक ठाउँबाट अर्को ठाउँ जानु पनि बन्देजै छ होइन, एउटा घरबाट अर्को ठाउँ नजानु भन्छ, लकडाउन भएर घरमै लक भएर बस्नु भनेको छ। मेरो सबै योजनाहरू चौपट्ट भएको छ। तर मलाई लाग्छ, कामना गर्छु यो भाइरसले चाँडै हामीलाई छोडोस्, हाम्रो सोचना सपनाहरू, हाम्रो योजनाहरू पुरा होस् भन्ने मैले सोचेको छु। म यसको बारेमा चाहिँ अब क्लियरली मैले आफैले प्राविधिक रूपमा चाहिँ जानकारी लिइसकेको छुइनँ, तर मेरो अनुभव म अहिलेको 50 वर्षको उमेरसम्म पुग्दा बेहोरेको देखेको भेडा वस्तु, गाई वस्तु, बाख्रा सम्बन्धी चाहिँ आफैले बेहोरेर जानकारी लिएको छु। र यसलाई
जस्तै नि अब यो भेडा जुदाउँदाखेरि ग्राउन्ड चाहिएला, मान्छे बसेर हेर्ने ठाउँ चाहिएला, के के बनाउनु भएको छ?
हजुर चाहिन्छ, तयारी गरेको छु, चाहियो। अब त्यो ठाउँ चाहिँ बनाएको छैन, ग्राउन्ड चाहिँ तयार, जग्गा किनेर तयार गरेको छु। अब त्यसले जुधाउँदा अब दुईजना चाहिँ अब भनौँ न त्यस्तो भेडा जुधेको हेर्नु इच्छुक भनौँ कोही पर्यटक भनौँ बाह्य आन्तरिक आउनुहुन्छ, उहाँहरूलाई भेडा जुधाउँदा पहिलो कुरो त एउटा जोखिम पनि छ नि। अब लगभग 15 फिट पछाडि सरेर अनि दुईटा भेडा लगभग 30 देखि 50 किलोका साँडे भेडाहरू जुत्दा उनीहरूको टाउको जुधाउने हो, त्यहाँ जोखिम छ, मर्नु सक्छन्। त्यसो हुँदा त्यो जुधाउँदा पहिलो कुरो त अब थोरै समयको लागि हो भने केही पैसा लिएर भनौँ 50-100 रुपियाँ हरेक त्यहाँको दर्शकहरूसँग यसो सङ्कलन गरेर त्यहाँ जुधाउने र त्यसलाई फेरि चाहिँ छुट्याउने पनि काम गर्ने राख्नु पर्यो, त्यसलाई पनि तलब भत्ता दिनु पर्यो। त्यसो हुँदा थोरै समयको लागि हो भने तपाईँको 50 देखि 100 रुपियाँ टिकट कटाएर देखाउने दर्शकलाई भन्ने योजना बनाएको छु।
हजुर
यदि कोही त्यस्तो इच्छुक दर्शकहरू आएर यिनीहरूलाई जित्नेमा यति, हार्नेमा यति भनेर उनीहरू बाजी खेल्छन् भने चाहिँ भेडाको दाम अहिले जुध्ने भेडाको दाम लगभग 25 देखि 30 हजार पर्छ हो। त्यसको मूल्य पनि जम्मा गराउने, अब ग्यारेन्टी हुनु पर्यो, मर्यो भने, मरेन भने त परेन, त्यो फिर्ता हुन्छ भेडा।
ग्यारेन्टी हुनु पर्यो, मरेन भने फिर्ता हुन्छ
मर्यो भने त्यो भेडाको दाम तिर्ने, भेडा लिएर जाने, मासु खाने, त्यो जसले बाजी खेल्यो उसले। त्यस्तो योजनाहरू बनाएको छु सर।
हो।
अब बाजी त उनीहरूले अब भनौँ साथीहरूसँग हामीले एउटा चिया गफमा चाहिँ 50,000 1 लाखसम्म बाजी खेल्ने भए होइन, तर त्यो उनीहरूको बाजी त मारामा अब हारजित भएर खान्छन् लान्छन्, त मेरो भेडा मऱ्यो भने त जोखिम छ, त्यसलाई त अब चाहियो। त्यसो हुँदा त्यसको 25 देखि 30,000 रुपियाँको पनि ग्यारेन्टी हुन्छ।
अब मनोरञ्जनको लागि यदि कसैले हेर्न चाहन्छ आन्तरिक तथा बाह्य पर्यटकहरूले भने उनीहरूले सीमित तपाईँको टिकट हुन्छ, टिकट काटेर गएर मजाले आनन्दसँग बसेर हेर्न पाए, अर्ग्यानिक वस्तु खाएर होइन।
के पाए खाएर हो, हजुर
अब कसैले चाहिँ अब म साथी साथी मिलेर हामी बाजी ठोक्छौँ
बाजी ठोक्छौँ हार जितै गराउने भन्ने भयो भने चाहिँ त्यो भेडाको दाम पनि त्यहाँ राख्नु पर्यो, डिपोजिट गर्नु पर्यो। किन मऱ्यो भने त फेरि भोलि के देखाउने त छैन, किन्दा किन्दै दिनौँ देखाएर त्यसरी मऱ्यो भने त फेरि किसान त गइन्छ, गोलखाडी गइन्छ। त्यसो हुँदा हार जितकै लागि जुधायो भने चाहिँ भेडाको मूल्यको पनि डिपोजिट गर्नु पर्यो। मरेन भने मेरो छँदैछ, मऱ्यो जुत्दा जुत्दै मऱ्यो भने त भेडा लान्छ, त्यसको मूल्य दिएर जान्छ त्यो बाजी खेल्नेले
भनेपछि लडाकु भेडाहरूको त नाम पनि राख्नु पर्ला, म फलानु भेडा लडाउँछु भनेर कोही आएर भन्ला,
पर्छ नि। नम्बर लगाउनु पर्यो, नम्बर लगाउनु पर्यो, विशेष गरेर त नम्बर लगाउनु पर्यो।
नाम राख्नु भएको छ यिनीहरूको अहिले राख्नु।
छैन, अहिलेसम्म राखेको छैन त्यस्तो, त्यो योजना नै सुरु गर्नु पाइएन भाइरसले गर्दा।
अब तपाईँको यो भेडा जुदाउने योजना पनि सफल होस्, आन्तरिक तथा बाह्य पर्यटकहरू यो ठाउँमा आउन्, यो ठाउँको पनि प्रचार प्रसार होस् होइन, यहाँका युवाहरू पनि सबै कृषि कर्ममा अझ बढी मात्रामा भन्नुपर्दाखेरि उत्पादनमा जोडिउन्, उत्पादनसँग चाहिँ उनीहरूको चाहिँ नाता बसोस् भन्ने हामी कामना गर्छौँ।
हजुर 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 जोडिउनु हो, हजुर हजुर
हामीसँग तपाईँले तपाईँको नयाँ कन्सेप्टको बारेमा कुराकानी गरिदिनु भयो, भेडा जुदाएर पनि पर्यटकहरूलाई चाहिँ ल्याउन सकिन्छ, पैसा कमाउन सकिन्छ भन्ने योजना सुनाइदिनु भयो।
सकिन्छ, आफ्नो संस्कार पनि झल्काउन सकिन्छ भन्ने भयो।
त्यसको लागि चाहिँ दाइ हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धन्यवाद र हजुरको मिडियालाई पनि धेरै धेरै धन्यवाद आज बोल्ने मौका दिनुभएकोमा।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। आज हामीले भेडा जुदाएर पनि आफ्नो गाउँठाउँको प्रचार गर्न सकिन्छ, पर्यटन प्रवर्धन गर्न सकिन्छ, मान्छेहरूलाई कृषि कर्ममा जोड्न सकिन्छ र अझ भन्ने हो भने नेपालीहरूको भेडा पाल्ने जुन पुरानो प्रचलन थियो त्यो प्रचलनलाई स्थापित गर्न सकिन्छ भन्ने मान्यता बोक्नुभएका एकजना किसानसँग गरिएको यो कुराकानी तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। उहाँको सोच विचार, भेडा जुदाउने जुन योजना तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्न नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आज भने पाँचथर जिल्लाको हिलेहाङ गाउँपालिका वडा नम्बर 6 बाट क्यामेरामा सुरेश गौतम सँगसँगै म किरण पाैडेल पनि बिदा हुन्छु। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राईब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।